अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्ष मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरिएको छ। मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा हामी आज उपस्थित भएका छौँ, छलफल अगाडि बढाएका छौँ। वास्तवमा शिक्षा र स्वास्थ्य सरकारको दायरामा जहिलेसम्म ल्याउन सकिँदैन तबसम्म हामीले जनताप्रति उत्तरदायी सरकार बनाउन सक्दैनौँ र समाजवाद उन्मुख वा समाजवादी परिपाटी पनि अगाडि बढाउन सक्दैनौँ। त्यसैले शिक्षा सम्बन्धी हकको मौलिक हकमा को 31मा यी व्यवस्थाहरू गरिएका छन् र यसमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क बनाउने कुरा स्पष्ट उल्लेख गरिएको छ। अपाङ्गता र आर्थिक रूपमा विपन्नलाई पनि कानुन बमोजिम निःशुल्क शिक्षा दिने कुरा पनि स्पष्ट छ। दृष्टिविहीन र अरू शारीरिक रूपमा बोल्न नसक्ने त्यस्ताहरूलाई पनि ब्रेल बुक लगायतको व्यवस्था गर्ने त्यहाँ स्पष्ट उल्लेख छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने सञ्चालन गर्ने हक हुनेछ पनि भनिएको छ। त्यसको साथै धारा 40(2) मा दलित विद्यार्थीहरूलाई प्राथमिकदेखि उच्च शिक्षासम्म निःशुल्क पढ्न पाउने कानुनी व्यवस्था गर्ने व्यवस्था त्यहाँ उल्लेख गरिएको छ र त्यही अनुरूप अहिले यो विधेयक आएको छ। यसकारण म माननीय शिक्षा मन्त्रीजीलाई धेरै धन्यवाद दिन चाहन्छु र यसभित्रका सबै विषयहरूले यी कुराहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, 40(2) 31का 5वटा बुँदाहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, त्यसमा बडा सावधानी त बर्ताइएको छ। तर केही कुराहरू उल्लेख गर्दा जस्तै धारा 10मा कसैलाई पनि विद्यालयबाट निष्कासन गरिने छैन त भनिएको छ, तर अहिलेको विद्यालयको पठन पाठनको प्रक्रिया यस्तो जबरजस्त छ कि विद्यार्थी अनिवार्य रूपमा पढ्ने कुराभन्दा पनि अनेकौँ अर्कै प्रकारका काम पनि गर्दछन् र ती विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने, यस्ता कुराहरू पनि यस कानुनमा यो विधेयकमा उल्लेख र व्यवस्थित गर्नुपर्नेछ। अभिभावकका अधिकारको कुरा, यसमा खुला विद्यालयको कुरा, संस्कृति रीतिरिवाज अनुसार मदरसा लगायतका जो पठन पाठन हुन्छन् तिनलाई पनि यो व्यवस्थित गर्ने जुन कुरा उल्लेख गरिएको छ त्यसलाई अझ गहिरो गरी यो औपचारिक शिक्षा र अनौपचारिक शिक्षाभित्र कसरी समाविष्ट गर्न सकिन्छ त्यसतर्फ अझ गम्भीरतापूर्वक विधेयकले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु र त्यसतर्फ अझ विधेयकले गहिरो खोज अनुसन्धान गर्नु जरुरी छ र विधेयकले सम्बोधन गर्नु जरुरी छ। यही कुरा राखेर आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, आज माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीले अत्यन्त महत्त्वपूर्ण विधेयक प्रस्तुत गर्न लाग्नु भएको छ संसदमा। यो हाम्रो संविधानले नै धारा 31 मा व्यवस्था गरे अनुसार हामीले अनिवार्य रूपमा गर्नुपर्ने कानुनी व्यवस्थाको क्रममा छौँ र यो धारा 31 ले दुईटा ढङ्गको व्यवस्था गरेको छ। एउटा त 1 देखि 8 जसलाई हामी अहिले आधारभूत शिक्षा भनिरहेका छौँ त्यसलाई त अनिवार्य पनि र निःशुल्क पनि छ भने 9 देखि 12 माध्यमिक तहलाई निःशुल्क गर्ने व्यवस्था छ। अब यो 9 देखि 12 को शिक्षा चाहे त्यो मानविकी होस्, सामाजिक होस् या प्राविधिक विषय नै किन नहोस्, सबै विषय पर्छ भन्ने मलाई लाग्छ। हामी अहिले सिटिइभिटीबाट दिइरहेको शिक्षा जो सरकारी तर्फबाट केही इन्स्टिट्युसनहरू सिटिइभिटीका आफ्ना छन्, केही प्राइभेटहरू छन् उसले एफिलिएसन दिएका। प्राइभेटले त मनपर्दो उठाइरहेकै छ, यो कसरी रोक्ने होला? अर्कोतिर सरकारले सिटिबिटीले सरकारको अनुदानमा चलाइरहेकोहरूमा पनि फीको चर्कै अवस्था छ। त्यसकारण सरकारले गर्ने सम्मको व्यवस्था एकातिर हामीले गर्नुपर्ने अवस्था छ भने अर्कोतिर यसलाई हामीले स्थानीय तहमा जिम्मा लगाएका छौँ। यो हामीले जिम्मेवारी सारेको मात्रै हो कि त्यहाँ यसको निमित्त आवश्यक व्यवस्था हुन्छ, यसलाई स्पष्ट गर्न सकेनौँ भने हामी धेरै ठुलो प्रश्नमा कानुनी दायरामा पर्ने अवस्था हुँदैछ सरकार र सरकारका अधिकारीहरू। किनभने संविधानकै धारा 133 र 144ले फेरि यो अनिवार्य र निःशुल्क शिक्षा हामीले पाएनौँ वा पर्याप्त भएन, ठिक व्यवस्था हुन सकेन, पूर्ण हुन सकेन भन्ने प्रश्न उठायो भने दण्डनीय हुने व्यवस्था पनि फेरि यो संविधानले गरेको छ। यसरी बाँधिएको अवस्थामा, बाध्यात्मक कानुनी दायरामा गइरहेको अवस्थामा हामीले गर्नुपर्ने यसको प्रबन्ध मलाई लाग्छ धेरै चुनौतीपूर्ण छ। र अहिलेको अवस्था हेर्ने हो भने यसलाई पुरा गर्नका निमित्त शिक्षकहरू, प्राध्यापकहरू उनीहरूकोबाट अहिले पनि सुझाव के आइरहेछ भने कम्तीमा बजेट 20 देखि 30% को बिचमा हुनुपर्दछ, अन्यथा हामी फी पनि नलिने, अनिवार्य र निःशुल्क शिक्षा दिने प्रबन्ध बजेट पनि हामीले यसपटक हेर्ने हो भने सायद 10.5% को बजेट छ। लास्ट इयर मात्रै पनि बरु 17% को बजेट थियो गएको वर्ष। तर अहिले हेर्ने हो भने हाम्रो तयारी निःशुल्क अनिवार्य गर्ने ढङ्गको भएन। बजेटको व्यवस्था हेर्दाखेरि हामी त्यहाँ कति जिम्मेवार हुन सक्यौँ। अर्कोतिर हामीले दिएको जुन स्थानीय तह छ उनीहरूले के छुट्याउँछ, बजेट नै छैन त्यहाँ। फेरि बजेट हामीले केन्द्रमा बढी राख्यौँ, शिक्षामा धेरै कम बजेट विनियोजन भयो। अर्कोतिर धेरै कम जहाँ छ सम्पूर्ण शिक्षा उसको जिम्मा छ फेरि। त्यसकारण यसलाई साझा सूचीमा राखेर अझ नयाँ ढङ्गले केन्द्र, प्रदेश र स्थानीय तह समेतले शिक्षालाई हेर्ने गरी राख्नुपर्छ भन्ने आवाज आइराखेको छ। यसरी नराख्दा हामी निःशुल्क र अनिवार्य शिक्षालाई लागू गर्न अत्यन्त चुनौतीपूर्ण छ। कानुनी प्रबन्ध हामी गर्न गइरहेका छौँ। त्यस कारणले यतातिर हामी बुँदागत रूपमा छलफल कर्ममा हामी छलफल गर्ने नै छौँ। सिद्धान्त मैले यति विषयहरू यहाँ राखेँ। हस्, धन्यवाद।
मान्य श्री पुष्पा भूषाल।
सभामुख महोदय, संविधानमा उल्लेख भएको मौलिक हक शिक्षा र स्वास्थ्य मलाई लाग्छ नागरिकको अधिकार र कर्तव्यभन्दा राज्यको दायित्वसँग बढी जोडिएको विषयवस्तु हो यो। त्यही भएर प्रस्तुत गरेको विधेयक हामीले हेर्दै जाँदाखेरि, सरसर्ती हेर्दै जाँदाखेरि यसमा आधारभूत निःशुल्क अनिवार्य शिक्षालाई एउटा 12 क्लाससम्म बराबरीको हैसियत दिन अत्यन्त जरुरी छ। यो एउटा बेसिक एजुकेसनसँग जोडिएको विषयवस्तु रहेको हामीले पाएका छौँ। त्यस्तै विद्यालयलाई केवल विद्यार्थीको सङ्ख्या मात्रै बढाएर हुँदैन, विद्यालयलाई त्यसको वातावरण गुणस्तरीय शिक्षा हुन अत्यन्त आवश्यक छ। त्यसको लागि निजी विद्यालयलाई केही मात्रामा नियन्त्रण गर्ने केही बुँदाहरू लेख्नुको साथसाथै सरकारी विद्यालयलाई चाहिँ प्रतिस्पर्धी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि यो विधेयक स्पष्ट हुन अत्यन्त जरुरी रहेको हामी देख्छौँ। विद्यालय हेर्दै जाँदाखेरि अहिले देखिएका समस्याहरू, समाजमा बढ्दै गएका विरोधीहरू, हिंसाका कुराहरू र विभिन्न विकृतिका घटनाहरू हेर्दाखेरि विद्यालयलाई महिला मैत्री, बाल मैत्री र अपाङ्गता मैत्री बनाउनको लागि पनि स्पष्ट रूपबाट यो विधेयकमा लेख्न उत्तिकै आवश्यक रहेको हामी देखेका छौँ। भर्खरै पास भएको महिला विरुद्ध हिंसाको सङ्कल्प प्रस्तावलाई स्पष्ट रूपबाट पाठ्यक्रममा लेखिनेछ, समावेशीका विषयहरू लेखिनेछ भन्ने कुरा पनि यो विधेयकमा लेखेर सङ्कल्प प्रस्तावलाई सम्मान गर्न पनि उत्तिकै जरुरी देखिएछ भने प्रस्तुत विधेयकमा कसलाई दिने कसलाई नदिने भन्दा पनि आर्थिक रूपबाट विपन्न भएका हरेक व्यक्तिलाई चाहिँ सुविधा चाहिँ राज्यले दिनेछ भनेर त्यो कुरा चाहिँ स्पष्ट रूपबाट सबैको लागि त्यो कुरा लेख्नु पर्दछ भने निश्चय नै अहिलेको विधेयकले तोकिए बमोजिम, कानुन बमोजिम स्थानीय तहलाई अहिले बलियो बनाएका छैनौँ, तर त्यतातिर गरेर पन्छाइएको छ भन्दै अन्तमा म निवेदन गर्न चाहन्छु, अहिलेको यो विधेयकले सबैलाई आधारभूत शिक्षाको अनिवार्य निःशुल्क गुणस्तर बनाउनको लागि ती कुराहरू यसमा स्पष्ट रूपबाट लेखिनुपर्छ र स्थानीय प्रदेश र केन्द्रको अधिकार क्षेत्रको बारेमा पनि तोकिए बमोजिम भन्दा पनि कसको अधिकार के छ भन्ने कुरा कम्तीमा यो मौलिक हकसँग जोडिएको विधेयक भएको हुनाले यसमा स्पष्ट रूपबाट उल्लेख गर्न जरुरी छ, जसलाई संशोधनले माग गरेको छ भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, हामी यो निशुल्क अनिवार्य तथा निशुल्क शिक्षा विधेयक 2075 अनुसारको हामीले अहिले छलफलमा भाग लिएका, सैद्धान्तिक छलफलमा भाग लिइरहेका छौँ। यस विधेयकमा सबभन्दा राम्रो कुराहरू धेरै आएको छ, तर मैले थप्नुपर्ने, सैद्धान्तिक थप्नुपर्ने कुराहरू आयो भने अझ प्रश्न राम्रो हुन सकिन्थ्यो कि भनेर एउटा कुरा यो विधेयकमा शिक्षा, आधारभूत शिक्षा कुन तहले लेख्ने हो प्रष्ट रूपमा आएको छैन। नेपालको संविधान अनुसार शिक्षालाई 12 क्लाससम्म मावि स्तरको शिक्षा स्थानीय तहलाई दिएको छ, तर यो विधेयकमा त्यो प्रष्ट रूपमा नलेखेको हुनाले एकातिर स्थानीय तहले हेर्नुपर्ने हो कि होइन त्यो कुराहरू लेखेको छैन। प्रदेशको काम के हो, प्रदेशलाई यो विधेयकलाई इन्टरटेनमेन्ट गरेको देख्दैन, सङ्घले पनि गरेको देख्न, तिनै तहले गरेको देखिन्छ। त्यसलाई यसले कामको बाँडफाँटमा केही अप्ठ्यारो हुन सक्छ जस्तो म देखिरहेको छु। यो विधेयकमा विद्यालय व्यवस्थापन सम्बन्धी कतै मैले यो विद्यालयलाई व्यवस्थापन कसले हेर्ने हो, यसको सङ्गठनको दृष्टिकोणले व्यवस्थापनले कसले हेर्ने हो, त्यो कुराहरू स्थानीय तहले हेर्नु कि व्यवस्थापन समिति गठन गर्ने हो, त्यस कुराहरूमा कतै उल्लेख नदेखेको हुनाले सैद्धान्तिक त्यतातिर मैले आग्रह गर्न चाहेँ। र विधेयकमा बजेटको जुन किसिमको आधारभूत शिक्षा र निशुल्क शिक्षा छ, जुन किसिमको यसपालिको बजेट छुट्याएको छ, एकदम नगण्य रूपमा छुट्याएको हुनाले सम्भव देखिरहेको छैन। त्यसै कारणले यसलाई बढी कम्तीमा 20 देखि 25% बजेट बढाओस् भन्ने त्यो कुरा आग्रह गर्न चाहन्छु। र पढाउन नसक्नेले, कसले पढाउन सकेन भने सरकारले कुन निकायले व्यक्तिले जिम्मेदार हुन्छ भनेर तोक्ने कुराहरू यो विधेयकमा देखेन। कुनै गरिब मान्छेले, कमैयाले, बच्चाले पढाउन सकेन भने, स्कुल जान सकेन भने कसले, अभिभावकले पढाउन सकेन भने सरकारले पढाउन सक्छ कि सक्दैन? त्यस्तो विद्यार्थीहरूलाई त्यो विधेयकमा त्यस्तो किटान नगरेको देखियो। त्यसै कारण यतातिर पनि ध्यान दिन मैले आग्रह गर्न चाहेँ। त्यसपछि कसैले प्रयत्न गर्दा गर्दै पनि केटाकेटी विद्यालय पठाउन सकेन भने जिम्मेदारी कसले लिने हो? सरकारले लिने हो कि स्थानीय तहले लिने हो कि अभिभावकले लिने हो कि? त्यो कुराहरू यो विधेयकमा सैद्धान्तिक कुराहरू देखेन। मानसिक रूपमा अपाङ्ग भएको कमैयाहरू, दलितहरू, जसका छोराछोरी खान लाउन पनि समस्या छ, त्यस्तो सबैले पठाउने, तर उसले गुणस्तरीय शिक्षा पाएन भने, गुणस्तरीय शिक्षा पाएन भने उसले कुनै स्कुल छान्न पाउँछ कि पाउँदैन, तर त्यो स्कुलमा उसले पैसा तिर्न सक्दैन। जस्तै कुनै समुदाय स्कुलले राम्रो शिक्षा दिएन तर उसले पढ्न चाहन्छ राम्रो स्कुलमा, तर ऊ त्यहाँ पैसा तिर्न सक्दैन, त्यसले पैसा तिर्ने सरकारले पैसा दिन्छ कि दिँदैन, त्यो विधेयकमा प्रष्ट रूपमा त्यहाँ देख्न सकेन।
मान्य श्री अञ्जना विसङ्खी।
अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धमा व्यवस्था गर्न विधेयकको सैद्धान्तिक छलफलको क्रममा यो विधेयकलाई प्रस्तुत गर्नुहुने माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निशुल्क शिक्षा सम्बन्धी मूलत सैद्धान्तिक रूपमा यसका मूलभूत कुराहरूमा समर्थन गर्दा गर्दै पनि केही सुझावहरू मैले पेश गर्न चाहन्छु। निशुल्क शिक्षा भनेर के केलाई भन्ने भन्ने विषयमा चाहिँ अझ प्रष्ट रूपमा आउनुपर्छ। हामीले देखेका छौँ, हामीले भर्ना मात्रै गरिदिएर निशुल्क हुने विषय होइन रहेछ। त्यहाँ खानपानको व्यवस्थादेखि लिएर ड्रेसदेखि लिएर किताबसम्मका चिजहरू चाहिँ निशुल्कभित्र यदि आउन सकेनन् भने साँच्चीकै आधारभूत वर्गले चाहिँ निशुल्क शिक्षा प्राप्त गर्न सक्दैन। अर्को विषय भनेको निशुल्क शिक्षा अन्तर्गत चाहिँ हामीले एउटा थप्नै पर्ने विषय चाहिँ नैतिक शिक्षाभित्र चाहिँ हामीले अलिकति निशुल्क शिक्षाभित्रको चाहिँ हामीले यहाँ नैतिक शिक्षासँग सम्बन्धित र अलिकति माथिल्लो लेभलमा, ग्रेजुएट लेभलमा विभिन्न विषयहरूमा चाहिँ हाम्रो पढाइहरू भएका हुन्छन् टेक्निकल विषयहरूमा। तर त्यो टेक्निकल विषयहरूमा पढाइ हुँदाखेरि चाहिँ समाजशास्त्रीय हिसाबले चाहिँ त्यो वर्ग, त्यो वर्ण व्यवस्था यसका बारेमा चाहिँ सामान्यभन्दा सामान्य पनि सुझबुझ नभएको कारणले गर्दाखेरि आज हामी महिला हिंसाका घटना, दलितहरूमाथि भएका हिंसाका घटनाहरू बेहोरिरहनु परिरहेको छ। त्यस कारणले गर्दा यो विषयलाई पनि यहाँभित्र समेट्न जरुरी देखिन्छ। अर्को कुरा के हो भने बिना भेदभाव भन्ने कुराहरू राखिएका छन्, त्यसलाई पनि संविधान त धारा 24 को छुवाछुत अन्तर्गतको बिना भेदभाव भन्ने कुरालाई नै अलिकति किटान गर्नुपर्छ र धारा 40 जो छ त्यो धारा 40लाई पनि हामीले किटान गर्न जरुरी छ कि दलितहरूको निमित्त चाहिँ निशुल्क शिक्षाको व्यवस्था गरिएको भनेर राखिएको छ, यसलाई कसरी क्रियान्वयन गर्न सकिन्छ भन्ने विषयलाई पनि ध्यान दिन जरुरी छ।
त्यस्तै गरिकन हामीले शिक्षामा पर्सेन्टेजहरू जस्तो निजी विद्यालयहरूलाई 10% छुट्याइएको छ, तर त्यसको अनुगमन कहिल्यै भएको हामीले देखेका छैनौँ। त्यसै गरिकन सरकारी स्कुललाई चाहिँ जसरी सरकारी स्कुललाई सुधार्ने विषयमा कुराकानी गरिएको छ, यो सुधार्ने विषयमा व्यवस्थापकीय पक्षदेखि लिएर करिकुलमसम्मको, पेडागोजीसम्मको विषयलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले ध्यान दिन जरुरी छ। प्रदेश, सङ्घ प्रदेश र स्थानीय सरकारको चाहिँ सङ्घको मात्रै होइन, यो तिनै तहको चाहिँ लगानीलाई चाहिँ व्यवस्थित गरेर तोकिनु पर्दछ भन्ने लाग्छ। एउटा तहले मात्रै तोकेर पुग्दैन यसको सन्दर्भमा। अर्को कुरा चाहिँ भाषाको सन्दर्भमा म के भन्न चाहन्छु भने अन्तिममा यो आफ्नो मातृभाषालाई चाहिँ पढ्न दिने त भनिएको छ, तर राज्यले नै मातृभाषालाई चाहिँ संरक्षण गर्न जरुरी छ। खोल्न पाउने भनेर मात्रै चाहिँ सरकारले चाहिँ छुट पाउँदैन। सङ्घीयतामा स्वायत्ततालाई चाहिँ यदि ध्यान दिने हो भने यो गर्न जरुरी देखिन्छ। हस्त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, वास्तवमा शिक्षा जस्तो महत्त्वपूर्ण विषय जति महत्त्वपूर्ण पाउनुपर्ने र सिस्टमेटिक हुनुपर्ने, त्यस्तै विगत 12-13 वर्षदेखि सबभन्दा व्यथिति शिक्षामै छ। प्रारम्भिक शिक्षाको दुईटा च्यालेन्ज छ। त्यो विधेयकले त्यो च्यालेन्जलाई कसरी मिट गर्छ त्यसको व्यवहारिक पक्ष सबभन्दा इम्पोर्टेन्ट छ। न यहाँ गुणस्तरीय शिक्षा छ, न सर्वसुलभ सबै जनताको लागि शिक्षा छ, सबै बालबालिकाको लागि शिक्षा छ। म यो किन भन्न खोजेको भने त्रिभुवन विश्वविद्यालय एउटा मात्र पहिला नेपालको विश्वविद्यालय थियो, त्यहाँ अलिकति पढाइ हुन्थ्यो। विगतको दिनमा त्यो विश्वविद्यालयको नाउँ चेन्ज गरेर चरवाहा विश्वविद्यालय राखिदिए पनि केही फरक पर्दैन, किनकि त्यहाँ कुनै कतिपय विभाग यस्तो छ, केन्द्रीय विभाग, कि जहाँ विद्यार्थी एउटा पनि छैन, शिक्षक 15 जना 20 जना छन्। यसको कारण के हो, यसमा कहिले पनि हामी जान सकेन। हामी विश्वविद्यालयलाई आफ्नो भर्नाको केन्द्र बनायौँ, हाम्रो राजनीतिको केन्द्र बनायौँ, एकाडेमिक एक्सिलेन्सीको केन्द्र बनाउन सकेन, चाहेन पनि। अहिले पनि त्यतातिर ध्यान छैन, यो विधेयकमा कहीँ पनि देखिनँ। दोस्रो कुरा, म 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्छु। 2 नम्बर प्रदेशको आज पनि, हिजो पनि हिमालमा निस्केको, नेपालमा निस्केको छ सबभन्दा ह्युमन इन्डेक्स इन्डिकेटर। संजोगले शिक्षा मन्त्री पनि 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको पनि निर्वाचन क्षेत्र त्यही छ मलाई जहाँसम्म लाग्छ। त्यस कारणले त्यहाँको शिक्षाको अवस्था कस्तो छ, खास गरी 2 नम्बर प्रदेशमा पनि हाइवेको वरिपरिको शिक्षा र दक्षिण भेगको शिक्षामा त्यहाँ मलाई लाग्छ कि 10% पनि लिटरेसी रेट छैन। नेपाल सरकारको डाटामा 54% होला, कहीँ 63% होला। तर दक्षिणी भेगमा किन कि त्यहाँको गरिब चमार, दुसाद, मुसर, धोबी, डोम, हलखोर यिनीहरूलाई खाने छैन। उसको बच्चा घोङ्गा टिप्न जाने, मुसा टिप्न जाने, खाने व्यवस्था गर्ने कि स्कुल जाने? किनकि शिक्षा मन्त्रालय के सोचेको छ भने त्यहाँको गरिबलाई फुड फर एजुकेसन कार्यक्रम लाग्यो भने यो पाप लाग्छ, कानुन विरोधी हुन्छ। त्यो जम्मै एनजिओ, जम्मै फुड फर एजुकेसन कार्यक्रम एउटा रिजनमा मात्र सीमित राख्नुपर्छ। फुड फर एजुकेसन कार्यक्रम किन 2 नम्बर प्रदेशमा कहीँ पनि गएन, यो मैले जवाब चाहन्छु। साथसाथै एकातिर न लिटरेसी रेट बढ्न सकेको छ, कागजमा जतिसुकै बढार्दाखेरि कहिले प्रधानमन्त्री लाग्नुहुन्छ, कहिले मन्त्री लाग्नुहुन्छ, एउटा बच्चा काखमा चाप्नुहुन्छ, भर्ना गराउनुहुन्छ, त्यो नाटक हो, त्यसले शिक्षा बढ्ने होइन। एकातिर शिक्षा माफियाले संसद चलाउने, शिक्षा माफियाले सरकार चलाउने, शिक्षा माफियाले शिक्षा मन्त्रालय चलाउने। एउटा कमिटी छ शिक्षा मन्त्रालयमा जो शिक्षा मन्त्री आफै हेड गर्नुहुन्छ कि दुनियाँमा जम्मै भयभरको विषयको एफिलिएसन दिने, त्यसको एउटा पनि प्रोफेसर एक्सपर्ट छैन, त्यसको युनिभर्सिटीमा पनि पढाइ हुँदैन। त पूर्वाञ्चल, पश्चिमाञ्चल, पोखरा युनिभर्सिटी त्यसले भयभरिको एफिलिएसन दिन्छ। एउटा विश्व मान्यता छ, किनकि म शिक्षा क्षेत्रबाट आएको कारणले मैले राख्नै पर्छ कि जुन सब्जेक्टको एक्सपर्ट छैन, जुन सब्जेक्टको अनुगमन हुँदैन, त्यो सब्जेक्ट पढाउन मिल्दैन। न त्यसको रिसोर्स पर्सन छ, न अनुगमनकर्ता छ। तर शिक्षा मन्त्री र त्यो कर्मचारीको मिलोमतोमा त्यहाँ जहिले पनि आर्थिक अनियमितता भएर सबै सब्जेक्टको त्यहाँ दिने।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।